अहिले महिला सञ्जालको लागि भने जुन पहिला हामीले विकास निर्माण उसमा चाहिँ मात्रै भौतिक कार्यक्रमहरू मात्रै गरेका थियौँ। अब यसपालि सर्वे अनुसार चाहिँ हामीले चाहिँ आवश्यक अनुसार जुन महिलालाई अति महत्त्वपूर्णहरू के छ त भने जस्तै अब कम्प्युटरहरू, शिक्षा सम्बन्धीहरू पहिला पनि थियो, तर अहिले यसपालि हामीले जोड दिएका छौँ। त्यसमा चाहिँ हामीले अहिले यही छैन, सिपमूलक साथसाथै सफ्टवेयर कार्यक्रम पनि हामी अगाडि बढाइरहेको छौँ। अब भर्खर बजेट बनाउँदैछौँ, योजना आइरहेछ, हामीले कलेक्सन गरिरहेछौँ। त्यसपछि हामी योजनामा अब त्यस कलेक्सनपछि अब के छ त्यो प्राथमिक आधारमा हामी अगाडि बढाउँछौँ। होइन, काठमाडौँलाई छुट्याउनु भने अब महानगरको उसमा आउने हो, हामीले यति भने हुँदैन। त अहिले विगतमा चाहिँ हामीलाई 8 लाख, ठुलो वडालाई 8 लाखसम्मको थियो सामाजिकमा भनेर। त्यो चाहिँ हामीले विभिन्न किसिमको सामाजिक भनेर महिला, दलित, ज्येष्ठ नागरिक, अपाङ्ग भनेर त्यो मिसकटमा आउँछ, त्यो अनुसार हामीले खर्च गर्नु पाइन्छ। अब यसपालिको बजेट अब बजेट बस्दाखेरि कतिसम्म हुन्छ त्यो हामी हेर्नु नै बाँकी छ। यसमा यति भने अहिले अब कार्यपालिका के नगरसभा बसेको छैन, त्यसमा तयारीको लागि अवस्था छ, त्यसपछि मात्रै हामीले यति भनेर भन्न सकिन्छ होइन। अब यसपालि महिलाको चाहिँ हामीलाई पनि सिपको पनि धेरै माग आएको छ। सिप सिक्नु पऱ्यो, जस्तो ट्रेनिङहरू चाहियो, ब्युटी पार्लरहरू, त्यस साथसाथै कम्प्युटरहरू पनि त्यसो पनि धेरै माग आइरहेछ, त्यसरी आएको छ अहिले सर। यसो हामीले चाहिँ अब एउटा साइकल हामीले चाहिँ 80-81को बजेट हामीले सिकाएँ। हामीले ऊ बेलामा 200 जनालाई चाहिँ हामीले सिकाइसकेको छौँ। 200 जना 5 लटको चाहिँ हामीले 2-3 लटसम्म हामीले समापन गरिसक्यौँ र अर्को 2 लट समापन पनि गर्नु बाँकी छ। यो चाहिँ विभिन्न कारणले गर्दाखेरि बाँकी भइरहेछ। लगभग 200 जनालाई हामीले रेडी गरिसकेको छौँ। त्यसमा पनि रेगुलर जाने भनेको लगभग हामीले 80-90 जना छ। अहिले डेली चाहिँ उहाँले चाहिँ साइक्लिङ गरेर जस आफ्नो स्वास्थ्यको लागि चाहिँ लाभ लिइरहनु भएको छ भने अरू साथी चाहिँ फिल्डमा जानुमा चाहिँ नर्मली चाहिँ उहाँहरूले चलाइरहनु भएको छ। अहिले साइकल 200 जनाको अहिले चाहिँ लाभ लिन्छ। फेरि अब हामी चाहिँ पाँचौँ भनौँ यो अब फेरि सुरुवात गर्ने यो 80-81मा हामी सुरुवात गर्ने चाहिँ अब उसमा पछिमा छौँ हामी साइक्लिङ। अब गएको आर्थिक वर्षमा हामीले चाहिँ के भने जस्तै सिपमूलक भनेर हामीले झोल साबुन दिएँ, सर्फको दिएँ, भिडियो जस्तो एउटा संस्थासँग मिलेर यो सिलाइ बुनाइ त्यस्तो छ। त्यसमा सबैले सबैले होइन, केही सीमित महिलाहरूले चाहिँ आत्मनिर्भर बन्नुभएको छ। कोही चाहिँ झोल साबुन बनाएर बेच्नुभएको छ, कोही डल्लो साबुन बनाएर बेच्नुभएको छ, कोही सर्फ बनाएर बेच्नुभएको छ। हामीले चाहिँ यसपालि चाहिँ झोल साबुन र सर्फमा चाहिँ बढी गयो हाम्रो चाहिँ।
कति इन्फ्लेसन?
त्यसो अब एक लटको हामीले पछि हामीले चाहिँ यो झोल साबुन धेरै ठाउँमा सिकाएको छौँ, 5-6 ठाउँमा चाहिँ सिकाएको छौँ संस्था अन्तर्गत। 25-30 जना एउटा ग्रुपमा चाहिँ 25-30 जनाको ग्रुपमा त्यसै सिकाएको छौँ। लगभग एउटा दुईवटा तिनजना लगभग 5 ठाउँमा चाहिँ हामीले झोल साबुन सिकाएको छौँ। त्यो साथसाथै एउटा एवारनेस कार्यक्रम जस्तो पनि त्यो पनि गरेको छौँ। अनि महिलाको टिममा गएर चाहिँ हाम्रो यो जुन कुहिने नकुहिने त्यो पशु खेतीको तालिम त्यसो पनि राखेको छौँ हामीले यसमा गएको सालमा चाहिँ। अब आउने बाँकीमा हामी काम गर्नु बाँकी नै छ नि त जुन गएको आर्थिक वर्षमा। त्यसो सर्वप्रथम त जुन यो यहाँ वडा महिला सञ्चालन जुन उपमेयरको योजना अनुसार हामीलाई वडा वडामा दिनुभएको छ, एउटा महिलाको नेतृत्वले महिलाले गर्न सक्ने क्षमता अनुसार दिनु। सर्वप्रथम मैले उहाँलाई धन्यवाद दिन चाहन्छु, किन एउटा महिला सञ्जाल बनाएर यहाँ सहजीकरण गर्नुपर्छ भन्ने जुन हिसाबमा दिनुभएको अनुसार चाहिँ अब यो वडा महिला सञ्जाल एउटा टिम बनाएर चाहिँ यस त्यो साथसाथै जुन यहाँ समिति भने यसै यहाँ वडामा दिइरहँदाखेरि अब यहाँ झगडा भनेको कुनै अब जस्तै कोही पहिला त बढी भाडा नतिरेको आइरहेछ, यसपालि अब जग्गा मिचिएको जस्तै अब एक ठाउँबाट अर्को ठाउँमा साथीमा चाहिँ जस्तै भने एउटा छिमेकीमा चाहिँ यताउताको पर्खालमा एकै तलमाथि गर्नु पर्दाखेरि बाटो नदिएको र अनि जस्तै घरासी झगडा घरबाट घरको मिलेमोटोमा अंश बन्नको त्यस्तो त्यस्तो मुद्दाहरू चाहिँ आइरहेछ। त्यस्तो मुद्दामा चाहिँ हामी सहजीकरणमा चाहिँ एउटा मिले मतोमा चाहिँ मिलाएर मात्रै पठाउने, त्यसमा हामी चाहिँ जस्तै अंश बन्न कि त्यस्तो यहाँबाट जस उसमा मालपोतसम्म नजाने यहीँबाट मिलाइदिनु भन्ने त्यो हिसाबसम्म आइरहेछ। तर त्यो हिसाबमा उहाँको दुवै पक्षको हिसाबमा जस्तै अब अंश बनाउने आमा छोरा पनि हुनसक्छ, बाउ छोरा पनि त्यसरी छ, तर उनीहरूको सहमति ल यो किसिममा हुन्छ भने हामी यहाँबाट सहमतिमा पठाइदिन्छौँ, तर त्यसरी राजी भएर पनि गएको छ। एक दुईजना चाहिँ अब होइन हामी अदालत जान्छौँ भन्ने हिसाबमा त्यसरी पनि भइरहेछ भने साथसाथै अब स्कुलको पनि आइरहँदाखेरि जुन मुद्दामा स्कुल पनि आइरहन्छ तलब नदिएको।
दोस्रो काम गऱ्यो, हामीलाई चाहिँ भत्ता दिने, तलब दिने, त्यस्तो पनि आइरहेछ। अब साथै साथै अब हामीलाई चाहिँ तलब दियो, न्यून पनि दियो, हामीलाई पुगेन भन्ने त्यो हिसाबमा पनि आइरहेको छ। अनि त्यसलाई पनि अब हामी पहिला अब एक पक्षको कुरा सुन्छु, अनि फेरि अर्को पक्षलाई कुरा सुन्छु, अनि दुवैजनाको मिल्यो भने मिले पनि नमिले पनि, अनि पछि तेस्रो पटक चाहिँ दुवैजनालाई राखेर हामी के ऊ भन्छ सहजीकरण रूपमा चाहिँ हामी सहमतिमा चाहिँ काम अगाडि बढाएको छौँ।